Things which we can feel or think, but we cannot see, we cannot touch, or we cannot count. जुन चिज वस्तुहरूलाई हामी महसुस गर्न सक्छौँ, सोच्न सक्छौँ, तर टच गर्न सक्दैनौँ, हेर्न सक्दैनौँ, काउन्ट गर्न सक्दैनौँ, त्यस्ता चिज वस्तुहरूलाई हामी एब्स्ट्र्याक्ट नाउन्स भन्छौँ, अर्थात् भाववाचक नाम भन्छौँ। र आज हामी पढ्नेछौँ, बुझ्नेछौँ, सम्झिनेछौँ भाववाचक नाम कहाँ र किन प्रयोग हुन्छ। जब हाम्रा फिलिङ्सहरू, कन्डिसन्सहरू, स्टेट्सहरू, प्रोसेसेसहरू, आइडियाजहरू, क्वालिटिजहरू जब हामी व्यक्त गर्छौँ, त्यति बेला हामी एब्स्ट्र्याक्ट नाउनको प्रयोग गर्छौँ। र आज यस भिडियो मार्फत भन्नाले म त विद्यार्थीहरूलाई भन्दै आइरहेको छु, नेभर मेमोराइज। हामीले मेमोराइज गर्नु हुँदैन, किनभने हामीले के अरे म्याथको प्र्याक्टिस गर्नुपर्छ, साइन्सको पढ्नुपर्छ, सोसियलको पढ्नुपर्छ, इङ्ग्लिसको पढ्नुपर्छ, नेपालीको पढ्नुपर्छ, मेमोराइज गर्नुपर्छ। तर मेमोराइज गरेका चिजवस्तुहरू त हामी एक दिनपछि नभए दुई दिनपछि नभए एक हप्तापछि हामी ती कुराहरू बिर्सिनेछौँ, बियोन्ड क्वेसन। तर म विद्यार्थीलाई के भन्छु, हामी पढ्नुपर्छ, हामी बुझ्नुपर्छ र हामी रिमेम्बर गर्नुपर्छ। भनेको हामी बुझेर पढ्नुपर्छ कि ती कुराहरू याद रहिरहोस् जिन्दगीभर। म आफ्ना विद्यार्थीहरूलाई यिनै कुराहरू भन्दै आइरहेको छु। तपाईँहरूलाई पनि म यही कुरा भन्छु है, we have to read, we have to understand and we have to remember. If you memorize, you definitely will forget all those things one day beyond question. So try to read, understand and remember. आज म तपाईहरूलाई टेक्निक्स र आइडियाज सेयर गर्न गइरहेको छु। एब्स्ट्र्याक्ट नाउन कसरी बन्छ, कसरी बनाउने त? हामीले तिनवटा कुरा याद राखौँ। ती तिनवटा कुराहरू verbs, nouns and adjectives. यदि तपाईलाई if you are able to identify verbs, nouns and adjectives, you can form abstract nouns beyond question. ठिक छ? अब verbs भनेको action words are called verbs. Nouns मैले त्यही नाउन्सकै विषयमा कुराकानी गर्न गइरहेका छौँ र गर्दै आइरहेका पनि छौँ। र एडजेक्टिभ भनेको विशेषता जनाउने, नाउनको अगाडि युज हुन्छ एडजेक्टिभ। भर्ब्स थाहै होला तपाईँलाई, आफ्टर सब्जेक्ट। नाउन्स भनेको पनि तपाईँलाई थाहा होला कहाँ युज हुन्छ है। अब भर्ब्सबाट हामी कसरी एब्स्ट्र्याक्ट नाउनमा कन्भर्ट गर्न सक्छौँ त? जस्तै भर्ब्स जस्तै तपाईँको म्यानेज आउन सक्छ। यो म्यानेज भनेको के भयो त तपाईँको? हामीले यहाँ म्यानेज भनेको तपाईँलाई व्यवस्थापन गर्नु हो, हो कि भन्नु त? तर जसमा तपाईँले MENT and MENT मेन्ट थपेर त्यो केमा कन्भर्ट हुन्छ त? म्यानेजमेन्टमा कन्भर्ट हुन्छ। केमा कन्भर्ट हुन्छ त? म्यानेजमेन्टमा कन्भर्ट हुन्छ। तपाईँले यो कुरा याद राख्नुहोस्, मेन्ट र टिआइओएन सन याद राख्नु। यदि तपाईँ त्यो के अरे भर्बमा मेन्ट थप्दा अथवा सन थप्दा के एउटा वर्ड बन्छ त? प्रोपर वर्ड बन्छ त? यदि त्यो प्रोपर वर्ड बन्यो भने that should be an example of abstract noun, याद राख्नु होला। र एउटा कुरा तपाईँहरूले पढ्नु भएको छ के त? उपसर्ग र प्रत्यय पढ्नु भएको छ नि त। उपसर्ग भनेको हाम्रो के अरे हामी इङ्ग्लिसमा उपसर्गलाई प्रिफिक्स भन्छौँ, उपसर्गलाई हामी प्रिफिक्स भन्छौँ इङ्ग्लिसमा, र सफिक्सलाई हामी प्रत्यय भन्छौँ नेपालीमा। प्रिफिक्स कहाँ एड हुन्छ त? कहाँ? बिफोर वर्ड, वर्डको अगाडि के अगाडि, वर्डको अगाडि जब कुनै हामी त्यो के अरे लेटर्स वा वर्ड जब थप्छौँ त्यसलाई हामी प्रिफिक्स भन्छौँ, भनेको नेपालीमा हामी भन्छौँ यसलाई उपसर्ग भन्छौँ। र प्रत्यय भनेको वर्ड पछि पछाडि जब हामी थप्छौँ त्यसलाई भन्छौँ हामी के त? प्रत्यय, भनेको इङ्ग्लिसमा सफिक्स, याद राख्नु होला। यो भनेको तपाईँको सफिक्स भयो। हामी यहाँ सफिक्स एड गरेर यदि त्यो एउटा प्रोपर वर्ड बन्छ भने त्यो चाहिँ के हुन्छ त? हाम्रो के हुन्छ त? एब्स्ट्र्याक्ट नाउनको एक्जाम्पल हुन्छ। जस्तै मैले एउटा एक्जाम्पल यहाँनिर देखाइसकेको छु, म्यानेज प्लस मेन्ट, म्यानेजमेन्ट। जस्तै अर्को एक्जाम्पल लियौँ हामी, त्यो डेभलप, डेभलप प्लस मेन्ट के हुन्छ त? डेभलपमेन्ट भयो कि के भयो त? डेभलपमेन्ट भयो। त्यो पनि के भयो त? तपाईँको एब्स्ट्र्याक्ट नाउनको एक्जाम्पल भयो है। त्यसै गरी नै अब धेरै हामीसँग हुन सक्छ ती भर्ब्सहरू, ती सबै भर्ब्सहरू त यो भिडियो मार्फत पढाउन सकिँदैन है। अब यस्ता वर्ड्सहरू तपाईँसँग छ भने ल्याउनुहोस्, अनि त्यसपछि सफिक्स एड गर्नुहोस्, मेन्ट एमइएनटी मेन्ट एड गर्नुहोस्, अनि त्यसपछि यो एब्स्ट्र्याक्ट नाउनमा कन्भर्ट हुन्छ। अर्को कुरा गर्दाखेरि हामीले जस्तै ट्रान्सलेट, ट्रान्सलेट भनेको के भयो त? तपाईँको भर्ब भयो। त्यो भर्बमा तपाईँले यदि टिआइओएन एड गर्नुभयो भने केमा कन्भर्ट हुन्छ त? ट्रान्सलेसन। त्यो ट्रान्सलेसन तपाईँको के हुन्छ त? It should be an example of sorry abstract noun भयो, याद राख्नु होला। टिआइओएन सन सफिक्स। अब अर्को कुरा गरौँ, जस्तै तपाईँलाई के अरे यो अलिकति डिसाइड भयो। त्यो डिसाइडबाट तपाईँले के भन्छ? एसआइओएन एड गर्दाखेरि के भन्छ त? यो डिसिजन बन्छ। के भन्छ त? डिसिजन बन्छ। एजुकेटको कुरा गरौँ, एजुकेटको कुरा गर्दा एजुकेटमा हामीले टिआइओएन एड गर्दाखेरि के हुन्छ त? एजुकेसन हुन्छ। के हुन्छ त? एजुकेसन। त्यो एजुकेसन पनि के को एक्जाम्पल भयो त? एब्स्ट्र्याक्ट नाउनको एक्जाम्पल भयो है, याद राख्नु होला। जस्तै तपाईँको इन्सपेक्ट भयो, इन्सपेक्ट, इन्सपेक्टमा आइओएन एड गर्नुहोस् त के हुन्छ त? इन्सपेक्सन हुन्छ कि हुँदैन? र त्यो इन्सपेक्सन के हुन्छ त? तपाईँको के हुन्छ त? एब्स्ट्र्याक्ट नाउनको एक्जाम्पल हुन्छ। फेरि पनि मैले भने हजुरहरूलाई, यदि त्यस्ता भर्ब्सहरू छन् भने जुन भर्बमा एमइएनटी सफिक्स एड गरेर अथवा टिआइओएन एड गरेर वर्ड बन्छ भने ती वर्ड्सहरू के हुन्छ त? एब्स्ट्र्याक्ट नाउनको एक्जाम्पल हुन्छ, जसले तपाईँलाई फिलिङ्स जनाउन सक्छ, तपाईँको कन्डिसन जनाउन सक्छ, तपाईँको के अरे प्रोसेसेसहरू जनाउन सक्छ, तपाईँको आइडियाजहरू जनाउन सक्छ, तपाईँको क्वालिटिज जनाउन सक्छ, याद राख्नु होला है। त्यो भर्ब्सको कुरा भयो। अब नाउन्सको कुरा गरौँ हामीले। जस्तै हामी बाल्यकाल होइन त, बाल्यकाल, बुढापन होइन, त्यसै गरी नै हामीले त्यसमा त्यो नाउन्समा हामीले के एड गर्छौँ त? प्राय जसो हामी के एड गर्छौँ त? के थाहा छ? हुड, के अरे हुड, जस्तै यहाँ हेर्नु, हामीले हुड एड गरेर के अरे हुड एड गरेर पनि हामी के बनाउन सक्छौँ त? एब्स्ट्र्याक्ट नाउन बनाउन सक्छौँ है। नाउन्सलाई लिएर, केलाई लिएर त? नाउन्सलाई लिएर। स्पेसली तीन नाउन्स भनेको कमन नाउन हुन्छ। के त? प्रायः जसो युजुअली कमन नाउन नै हुन्छ। म्यान आयो, म्यान प्लस हुड गर्नु के हुन्छ त? यो म्यानहुड, ठिक छ। यहाँ लेख्नु प्यारेन्ट प्लस हुड के हुन्छ त? यो प्यारेन्टहुड हुन्छ। यहाँ चाइल्ड लेख्नुहोस्, चाइल्ड प्लस हुड के हुन्छ त? चाइल्डहुड आयो, ठिक छ। जस्तै फ्रेन्डमा फ्रेन्डहुड आउँदैन, त्यसमा फ्रेन्डसिप भइहाल्छ, याद राख्नु होला। के हुन्छ त? फ्रेन्डसिप हुन्छ। जस्तै किङ आयो, त्यसमा के भइहाल्छ त? किङसिप भइहाल्छ। लिडर लिडरसिप भइहाल्यो, याद राख्नु होला। हुड र सिप एड गरेर पनि हामी बनाउन सक्छौँ। किङमा किङसिप, लिडर लिडर्स। लिडर भनेको के बुझ्नुहुन्छ त? लिडर भनेको नेता न भयो। लिडर चाहिँ नेतागिरी गरेछ रे छोरा हामी भन्छौँ, हो कि? किङसिप, किङ भनेको राजा, राजागिरी, राजागिरी हामी भन्छौँ नि त। देख राजाको लक्षण देखाएपछि हामी we often say that है। त्यो भयो हाम्रो, त्यही भयो फ्रेन्डसिप। फ्रेन्डसिप कस्तो छ तपाईँको? ती कुराहरू के हुन सक्छ त? ती कुरालाई हामी हेर्न सक्दैनौँ, ती कुराहरूलाई हामी टच गर्न सक्दैनौँ, ती कुरालाई हामी के त महसुस गर्न सक्छौँ, सोच्न सक्छौँ, याद राख्नुहोला। ती कुराहरू हामी गर्न पनि सक्दैनौँ है। त्यो भयो तपाईँको नाउन्सको। हुडहरू एड गर्नुहोस् न, भइहाल्छ है। अनि त्यसपछि तपाईँको एडजेक्टिभ भयो। एडजेक्टिभमा प्रायः जसो NESS नेस एड गर्नु, अनि तपाईँको केमा कन्भर्ट हुन्छ त? एब्स्ट्र्याक्ट नाउनमा कन्भर्ट हुन्छ। जस्तै तपाईँको यहाँ आयो काइन्ड, के हुन्छ त यहाँनिर? काइन्ड प्लस नेस। फेरि म भने यो भनेको तपाईँको सफिक्स भयो। सफिक्स भनेको हामी के भन्छौँ त नेपालीमा? प्रत्यय भन्छौँ है, प्रत्यय भन्छौँ। यो वर्ड पछि हुन्छ, वर्ड पछाडि हुन्छ है, त्यसलाई हामी प्रत्यय भन्छौँ नेपालीमा, ठिक छ। जस्तै के अरे सत्य प्लस ता, सत्यता। अब जस्तै अनुशासनको कुरा गर्दै अनु प्लस शासन, त्यो भनेको तपाईँले प्रिफिक्स भइहाल्यो, भनेको उपसर्ग भइहाल्यो। त्यसै गरी नै जस्तै सत्य यता आउँदाखेरि असत्य, अ प्लस सत्य भनेको तपाईँको के भइहाल्छ त? प्रिफिक्स भइहाल्छ, उपसर्ग भइहाल्छ, ठिक छ। अब तपाईँको के अरे सफिक्सको कुरा गर्दाखेरि, प्रत्ययको कुरा गर्दाखेरि बाल्य प्लस काल, बाल्य काल है। किङ प्लस सिप, किङसिप, त्यो भनेको तपाईँको सफिक्स भयो, प्रत्यय भयो नेपालीमा। अब जस्तै हामी नेस, यो भनेको तपाईँको सफिक्स भयो काइन्डनेस। जस्तै तपाईँको good, good plus ness, goodness, ठिक छ। तपाईँ नेस, यस्तो कुन वर्डमा नेस एड गर्दाखेरि, एडजेक्टिभमा कुन एडजेक्टिभमा तपाईँ नेस एड गर्दाखेरि त्यो तपाईँको के त्यसमा ती कुराहरू ती एडजेक्टिभ्सहरू एब्स्ट्र्याक्ट नाउनमा कन्भर्ट हुन्छ। जस्तै हेर्नु न, ब्राइट ब्राइटनेस, डार्क डार्कनेस हामी भन्छौँ नि त, ब्राइट ब्राइटनेस, डार्क डार्कनेस भनेको यस्तो कुन एडजेक्टिभमा, फेरि एडजेक्टिभ्स लिनु होला, ती एडजेक्टिभ्समा नेस एड गरेर ती वर्ड्सहरू केमा कन्भर्ट हुन्छ त? एब्स्ट्र्याक्ट नाउनमा। फेरि ती के जनाउन सक्छ त? तपाईँको क्वालिटी जनाउन सक्छ, तपाईँको स्टेट्स नभए कन्डिसन जनाउन सक्छ, तपाईँको प्रोसेसेस नभए आइडियाज जनाउन सक्छ, तपाईँको फिलिङ्स जनाउन सक्छ है। याद राख्नु होला। गुडनेस, ब्याडनेस, स्मार्टनेस छ नि त हामीसँग, brightness, darkness, etcetera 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 है। ती कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ, मेमोराइज गर्नु पर्दैन।
Just learn ideas and tricks, techniques as well. ठिक छ। र केही हामीसँग एडजेक्टिभ्सहरू रहेका छन्, ती एडजेक्टिभ्सहरू अलरेडी एब्स्ट्र्याक्ट नाउन हुन्। थाहा छ तपाईँलाई? जस्तै माया भयो, लभ। लभलाई हामी गर्न सक्छौँ? सक्दैनौँ। टच गर्न सक्छौँ? सक्दैनौँ। हेर्न सक्छौँ? सक्दैनौँ। It just can be felt. Yes, love can be felt. माया हामी महसुस गर्न सक्छौँ। तपाईँको हेट आयो, घृणा आयो, can you see hate? Can you see happiness? Happiness? Can you see happiness? We can never see them. We just can feel. We just can think. We cannot count. We cannot see. We cannot touch either. Remember that. है, तपाईँको के अरे एङ्गर, रिस गर्न सक्नुहुन्छ? टच गर्न सक्नुहुन्छ? हेर्न सक्नुहुन्छ तपाईँको रिस? It just can be felt. Remember that. अनि तपाईँको के अरे पिस, पिस हेर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। र एउटा कुरा चाहिँ म बिर्सेँ, केही वर्ड्सहरूमा टिवाई एड गरेर पनि नि, एएनसिई पनि एड गरेर नि त्यो चाहिँ एब्स्ट्र्याक्ट नाउन बन्छ है। जस्तै अनेस्ट, अनेस्टी है, याद राख्नु होला। अनि तपाईँ के अरे जोय, जोय गर्न सक्नुहुन्छ? We can not. तपाईँ के अरे केयर, केयर जस्तै हामी आफ्ना बालबच्चाहरूलाई, विद्यार्थीहरूलाई होइन केयर गरिरहेको हुन्छौँ, के त्यो केयर तपाईँ गर्न सक्नुहुन्छ? हामी जस्ट महसुस गर्न सक्छौँ है। तपाईँको ट्रस्ट, ट्रस्ट, मेरो ट्रस्ट गर्न सक्नुहुन्छ? हेर्न सक्नुहुन्छ? हामी सक्दैनौँ, न हेर्न सक्छौँ न टच गर्न सक्छौँ।